चुनावी जो कार्यक्रम छ त्यस कार्यक्रमका सभापति महोदय, उपस्थित नेताजीहरू, पुष्पकमल दाहालज्यू, माओवादी केन्द्रका नेता हुनुहुन्छ, माधव नेपालजी जो अहिले एकीकृत समाजवादी पार्टी खोलेर उहाँले चाहिँ कलम चिन्ह उहाँहरू लड्दै हुनुहुन्छ देशभरि नै। त्यस्तै प्रचण्डज्यूको पार्टीको चुनाव चिन्ह छ हँसिया हतौडा, काङ्ग्रेसको रुख नै छ। त्यसकारण अहिले म धेरै कुरा यहाँ मैले भन्नु छैन। जो अहिले यो गठबन्धन बनेको छ, तीन चार पार्टीको अलायन्स छ, यो नेपालमा जो लडेर ल्याएको प्रजातन्त्र लोकतन्त्र छ, प्रजातन्त्र छ, त्यसलाई स्थायित्व दिने खातिर आवश्यक छ। प्रतिगमनको खतरा अझै पनि छ। त्यसैले चाहिँ अहिले सबै पार्टीहरू एक हुनु जरुरी छ। त्यसैले चाहिँ आज गठबन्धनमा सबैले मिल्नु पनि आवश्यक छ। तेस्रो कुरा, अहिलेको संविधान अत्यन्त समावेशी संविधान छ। त्यो संविधानमा सबै नेपालीहरूको अटाउने ठाउँ छ र साथसाथै कुनै पनि पार्टीले बहुमत आउनु गाह्रो छ। त्यसैले गठबन्धन भन्नुहोस्, अलायन्स भन्नुहोस्, मिलाएर लाने पर्ने आवश्यक छ। त्यसैले यो एउटा संस्कृतिको विकास भएको छ। मिलेर चुनाव लड्ने, मिलेर चाहिँ विरोधीको सामना गर्ने, मिलेर चाहिँ लोकतन्त्रको सुदृढीकरण गर्ने, साथसाथै मिलेर देशको गरिबी हटाउने जो चाहिँ मौका आएको छ, यो हाम्रो लागि ठुलो मौका हो र चुनौती पनि हो। त्यसैले यो चुनौती र को सामना गर्दै मौकाको सदुपयोग गरेर हामीले नेपाललाई सच्चा मानेमा गणतन्त्रात्मक लोकतन्त्रवादी शासन व्यवस्थालाई सुदृढ गर्नु छ। अर्कोतिर यहाँ उम्मेदवार हुनुहुन्छ पुन्सरी कार्की जी, अत्यन्तै साहसी महिला हुनुहुन्छ। उहाँ सभामुख हुँदाखेरि उहाँले चाहिँ अत्यन्तै कुशलताका साथ सभामुख पद चलाउनु भएको छ र संसदलाई अत्यन्त सफलताका साथ सञ्चालन गर्नुभएको छ। त्यसैले चाहिँ मलाई विश्वास पनि थिएन, उमेर सानै थियो, के चलाउनु होला भनेर त सबभन्दा सफल तरिकाले उहाँले संसद चलाउनु। माओवादी पार्टीबाट निर्वाचित भए तापनि उहाँले माओवादी पार्टीको कहिले पनि आदेश मान्नु भएन। उहाँले संसदीय व्यवस्थामा आफ्नो पार्टीको भन्दा पनि राष्ट्रको हित हेर्नुभयो। उहाँले आफ्नो पार्टीको आदेशभन्दा पनि आफ्नो आत्माको विवेकको आदेश उहाँले पनि मान्नुभयो। सच्चा मानेमा उहाँले संसदीय व्यवस्था चलाउनु। यस मानेमा सच्चा लोकतन्त्रवादी, सच्चा निष्पक्ष हुन सक्ने सभामुख भइसक्नु हुनाले मलाई विश्वास छ उहाँले यो क्षेत्रको विकासका लागि पनि उत्तिकै काम गर्नुहुनेछ। त्यस्तै मेरै पार्टीको उम्मेदवार हुनुहुन्छ भिन्दै केसीजी, त्यस्तै माधव नेपालजीको पार्टी भरतै हुनुहुन्छ। त्यस कारण उहाँहरू तिनटै योग्य उम्मेदवार हुनुहुन्छ। उहाँको बिचमा कुनै किसिमको पनि छैन, एकअर्कालाई सहयोग गरेर जिताउनुहुन्छ। र यो मलाई विश्वास छ अत्याधिक बहुमतले विजयको झन्डा यहीँबाट फर्किन्छ भन्ने विश्वास पनि। बिदा हुन्छु। धन्यवाद। जय नेपाल।